सबभन्दा पहिला हेर है त, यहाँ अङ्कगणितीय मध्यक पत्ता लगाउँदा सुरु गरेँ। अब त्यसपछि अङ्कगणितीय मध्यक पत्ता लगाउँदा अब हाम्रो यो उचाइ भनेको एक्स हो, विद्यार्थी सङ्ख्या भनेको एफ हो, मध्यमान भनेको एम हो र एफ र एम मल्टिप्लाई गरेर हामीले एफएम बनायौँ, जसमा यहाँ हामीलाई क्वेसनमा दिएअनुसार 140 देखि 145 विद्यार्थी सङ्ख्या 2 र मध्यमान चाहिँ 140 र 145को बिचको मान भनेको यो दुईटालाई जोडेर 2ले भाग गर्दाखेरि हाम्रो 142.5 आउँछ र 2 र 142.5 गुन्दाखेरि 285 भयो। जसरी हामीले यो पहिलोलाई गर्यो, तिमीहरूले यो अरूलाई पनि त्यसरी नै मल्टिप्लाई गरेर राख्ने। र एउटा कुरो बिर्सिनु हुँदैन, यो पीलाई 157.5 भने यसको मध्यमान हो, ले मल्टिप्लाई गर्दाखेरि जस्तै x2 into x2 x भए जस्तै p into 157.5 भनेको 157.5 इन्टु p हुन्छ। र यसरी गरिसकेपछि एफएम पत्ता लगाइसकेपछि टोटल समेसन जुन फ्रिक्वेन्सी एफ छ नि, जुन एफको टोटल निकाल्दाखेरि अरू सबै जोड्न पाइन्छ तर पी चाहिँ जोड्न पाइँदैन। किन? यो सजातीय पद हो कि विजातीय पद हो? कुन पद हो? विजातीय हो। हो, विजातीय पद हो। विजातीय पद छुट्टै बस्छ र अरू जोड्दाखेरि 2 र 5 7, 7 र 8 कति भयो? 15, 15 र 7 कति? 22, 22 र 5 27, 27 र 3 कति भयो त? 30 भयो। त्यही भएर एन इक्वल टु हैन 30 प्लस पी भयो, यो बुझिहाल्यो। अनि जसरी हामीले यसलाई गरियो, जसरी हामीले एफलाई जोडियो, त्यसरी नै समेसन एफएमलाई पनि जोड्यो भने समेसन एफएम हुन्छ। समेसन एफएम भनेको के हुन्छ त भन्दाखेरि अरू सबै एड हुन्छ तर यो 157.5 पी चाहिँ छुट्टै राख्नुपर्छ। किन? यो विजातीय पद हो। यो के हो रे? विजातीय पद हो। त्यसैले हामीले अरू सबै जोडेर यसलाई चाहिँ प्लस 157.5 पी राखेर गर्दाखेरि 4735 प्लस 157.5 पी आयो। अब त्यसपछि अब तल हामीले के हेर त, तल के छ त भने अब हामीलाई थाहा छ मध्यक बराबर एक्स बार बराबर समेसन एफएम अपन एन हो हैन। यो गर्दाखेरि हामीले अब एन को मान पनि राखियो, समेसन एफएम को मान पनि राखियो, अनि क्रस मल्टिप्लाई गरियो। यसले यसलाई क्रस मल्टिप्लाई गर्दा यो भयो, यो जस्ताको तस्तै भयो। अब तिमीहरूले अब सजातीय पद एकैतिर बनाएको, यो 157.5 पीलाई यता लिएर आयो, अनि यो 4732.5लाई यता लिएर आउँदाखेरि यो भयो र यो माइनस गर्दा 2.5 भयो। यो दुईटा सजातीय पदहरू माइनस गर्दाखेरि 0.25 पी भयो र पी बराबर 10। र यसरी गर्दाखेरि हाम्रो पीको भ्यालु कति आयो त? 155 देखि 160 सेन्टिमिटर हाइट हुने विद्यार्थी सङ्ख्या कति रहेछ त? 10 जना रहेछ। त्यो भनेकै पीको मान हो है। ल यति नै।